नेपाली हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दशैं सोमबारदेखि औपचारिक रूपमा सुरु भएको छ। दशैंको पहिलो दिन सोमबार घटस्थापना हो। आश्विन शुक्ल प्रतिपदाको दिन घटस्थापना गरी 9 दिने नवरात्र पूजा आरम्भ गरिन्छ। घटस्थापनाको साइतमा देशभर विधिपूर्वक जमरा राखिएको छ। महानवमीसम्म 9 दिन विभिन्न दुर्गा स्वरूपको आराधना गर्ने र विजया दशमीका दिन टीका जमरा ग्रहण गर्ने चलन छ। यसै अवसरमा विराटनगर महानगरपालिका 3 पोखरिया स्थित राधाकृष्ण शिव पाञ्चायन मन्दिरमा सामूहिक जमरा राखिएको छ। पोखरिया युवा समूह, राधाकृष्ण भजन मण्डली र मन्दिरको संयुक्त व्यवस्थापनमा यो परम्परा विगत 14 वर्षदेखि निरन्तर चल्दै आएको मन्दिरका संरक्षक नरेश राठीले बताए। मन्दिरमा 300 भन्दा बढी परिवारले सामूहिक रूपमा जमरा राखेका छन्। 9 दिन पूजा गरी तयार पारिएको जमरा विजया दशमीका दिन टीकासँगै प्रसादका रूपमा ग्रहण गर्ने गरिन्छ। विराटनगरको काली मन्दिर, संसारीमाई मन्दिर तथा मोरङ रङ्गेलीको संसारीमाई मन्दिर लगायत अन्य शक्तिपीठमा पनि सामूहिक जमरा राखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाको निवासमा भेटिएको भनिएको नोटका विषयमा राज्यका निकाय मार्फत निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। विराटनगर स्थित कोइराला निवासमा सोमबार पुगेका उनले पत्रकारसँग कुरा गर्दै अनुमानका भरमा नभएर अनुसन्धानको परिणामलाई स्वीकार गर्नुपर्ने बताए। जलेका नोट फेला परेको विषयमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको उल्लेख गर्दै उनले यसलाई स्पष्ट पार्ने दायित्व सभापतिकै भएको बताए। साथै पार्टी र सभापति देउवाको स्वास्थ्य सुदृढ राख्दै नयाँ ढङ्गले काङ्ग्रेसलाई अगाडि बढाउनु पर्नेमा उनको जोड थियो। सुनसरीको धरानमा जेनजी आन्दोलनको नाममा भदौ 24 गते भएको आगजनी र तोडफोडमा पत्रकार र सङ्गीतकार समेत संलग्न रहेको खुलेको छ। घटनामा संलग्न रहेका 150 भन्दा बढीको नामसहित इलाका प्रहरी कार्यालय धरानमा उजुरी परेको छ। काङ्ग्रेस, एमाले र माओवादीका कार्यालय सहित र निजी घरमा आक्रमण भएको भन्दै राजनैतिक दल र पीडितहरूले दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। आगजनी एवं तोडफोडमा पत्रकार विमल शाक्य र सङ्गीतकार हेम सुब्बा लगायतको संलग्नता देखिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले घटनामा संलग्न मध्ये केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको बताए। बाँकीलाई चाँडै पक्राउ गरेर कानुनी दायरामा ल्याउने उनको भनाइ छ।